नमस्कार यहाँहरू सबैलाई। आज चाहिँ म चैनपुर नगरपालिका वार्ड नम्बर 5 को चाहिँ सुन्तला खेतीको भिडियो देखाउन गइरहेको छु। सङ्खुवासभा जिल्ला चैनपुर नगरपालिकाको चाहिँ सुन्तला पकेट क्षेत्र पनि अब यो क्षेत्र हो। यसमा चाहिँ अब सुन्तलाको खेती कसरी गरिन्छ भनेर पनि यो भिडियोमा देखाउन गइरहेको छु, हेरिदिनु होला। यो चैनपुर नगरपालिकाको दुम्सीमारा क्षेत्रलाई चाहिँ चैनपुर वार्ड नम्बर 5 ले चाहिँ सुन्तला पकेट क्षेत्र मान्दै आएको छ भने यहाँ चाहिँ धेरैजसो कृषकहरूले चाहिँ सुन्तला खेतीतिर अगाडि बढिरहनु भएको छ। दाइ नमस्ते। दाइ
नमस्ते सर,
हाम्रो दाइको परिचय दिनुहोस् न।
कृष्णबहादुर कँडेल हो, सिद्धपोखरी चैनपुर नगरपालिका वार्ड नम्बर 5।
अनि अब दाजुको चाहिँ यो यति राम्रो ठुलो सुन्तला बगैँचा रहेछ होइन दाइ?
हजुर,
यो कति रोपनी क्षेत्रफलमा फैलिएको छ होला दाइ?
यो लगभग मैले 15 रोपनी जति लगाएको छ, तर मुख्य चाहिँ अब यो 10 रोपनी चाहिँ पुरै छ।
कति बिरुवा होला लगभग बोट?
बिरुवा अब 300 जति बिरुवा छन्, साना ठुला गरेर।
ए अनि यसको
अनि त्यसमा कोल पनि लागेको छ।
बजार व्यवस्थापन चाहिँ कसरी गर्दै हुन्छ अहिले?
बजार व्यवस्थापन पोहोर चाहिँ अब मैले बोकेरै बेचिसकेँ, पोखरीमा लगेँ, चैनपुर लगेँ, धेरै जसो प्रायः जसो पोखरी नै लगेँ बोकेरै।
हजुर, पोखरीमा लानुभएको थियो त्यो हामीले पनि। हजुर हजुर, यो साल चाहिँ कसरी व्यवस्थापन गर्नुभयो?
यो साल चाहिँ मैले अब त्यो अरू बसको बिस्तालाई खरिद बिक्रीमा पो दिइपठाएँ मैले, आफूले बोक्न गाह्रो भयो, समस्या भएर।
ए यो पटक चाहिँ ठेक्कामा दिनुभएको छैन दाइ?
हजुर, ठेक्कामा दिएको।
ल हुन्छ, धन्यवाद दाइ। जे भए पनि यत्रो मेहनत गर्नुभएको छ तपाईँले। चैनपुर नगरपालिका वार्ड नम्बर 5 को बासिन्दा हुनुहुन्छ उहाँ। हामीलाई पनि धेरै खुसी लागेको छ। धन्यवाद दाइ। ल हस्,
होइन, तपाईँ आएर हामीलाई आभारी छौँ, खुसी लाग्थ्यो तपाईँले आएर हेरिदिनु भयो, निरीक्षण गरिदिनु भयो, भिडियो गरिदिनु भयो, तपाईँलाई नमस्ते सर।
ल।